हेलो एभ्रिवान, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। हामीले यसभन्दा अगाडिको भिडियोमा जुन सोलुसन सेटको सोलुसन प्रेजेन्ट गर्ने क्रममा चाहिँ हाम्रो अगाडिको भिडियोमा चाहिँ एक्सर्साइज 1.1 को चाहिँ थोरै त्यहाँ चाहिँ भिडियो क्वालिटी कम भएको कारणले गर्दाखेरि म यो भिडियो अपलोड गर्न गइरहेको छु र यतामा चाहिने कुराहरू चाहिँ मैले हजुरहरूलाई एक्सप्लेन गर्ने प्रयास गर्नेछु र आफूले जानेको कुरा हजुरहरूलाई सेयर गर्ने प्रयास गर्नेछु है त। सुरु गरौँ अभ्यास 1.1 देखि है त। अब गणनात्मकता भने के छ हामीलाई थाहा छ। गणनात्मकता भने के हो, नामै के छ गणनात्मकता। गणनात्मकता भनेपछि गन्ने भन्ने बुझ्नु पर्यो। जस्तै मानौँ कुनै सेटमा यहाँ छ नि त, मैले यहाँ दिएको छु उदाहरण, ए is equals to 10 सम्म जोड सङ्ख्याको समूह भनेको छ। यतामा के के पर्छ भने चाहिँ 2, 4, 6, 8 र 10 पर्छ। त्यसैले यसको गणनात्मकता कति रहेछ भने चाहिँ सबै सदस्यलाई गन्दाखेरि कति हुन्छन्, त्यही सदस्य सङ्ख्या नै यसको गणनात्मकता हुन्छ। यसमा हेर्दाखेरि चाहिँ 2, 4, 6, 8 र 10 छ भने चाहिँ यतामा कति छन्, 1, 2, 3, 4, 5 छ नि त। त्यसैले यसको गणनात्मकता कति रहेछ, 5 रहेछ। यसमा चाहिने जुन छ हजुरहरूको दिया त्यो फर्मुला चाहिँ हजुरहरूको किताबमा पनि छ, हजुरहरूले अथवा हेर्न पनि सक्नुहुन्छ होइन, अथवा तपाईँले प्र्याक्टिस बुक हेरेपछि सजिलो हुन्छ, किनकि प्र्याक्टिस बुकमा धेरै दिएको हुन्छ होइन। हाम्रो चाहिँ यो किताबमा भन्दा प्र्याक्टिस बुकबाट हेरेपछि बढी जानिने हुन्छ, किनकि प्र्याक्टिस बुकमा एक्स्ट्रा क्वेसन पनि हुन्छन् होइन, अनि फर्मुला पनि हुने गर्छन् है त। ल मैले हजुरहरूलाई यति भनिसकेपछि चाहिँ जुन एक्सर्साइज छ त्यतैतिर लागौँ है त हामी। ल ओके, अब चाहिँ हामी 2 नम्बरमा हेरौँ। 2 नम्बरको जुन क्वेसन छ त्यसलाई मैले यहाँ सारेको छु होइन, सारेको छु अथवा यसको भेन डायग्राम मात्र छ त्यसलाई मात्रै देखाएको छु। अब यतामा भेन डायग्राम हेर्दाखेरि यहाँ यो भनेको कति टोटल होइन, यो भनेको यिन दुईवटा जोडेर यो भया हो भन्न खोजेको है। यो खासमा यो एन एम भनेपछि कति हुन्छ, 60 प्लस 20, त्यसैले NM is equals to 80 हुने भयो। अनि फेरि यहाँनिर जुन ई छ नि त, ई भने यो 30 भने यो ई मात्रै हो कि, तर यो 60लाई चाहिँ यसले एड गरेको छैन, त्यसैले यसलाई दुईवटालाई एड गर्दाखेरि यहाँ हुने भयो। अनि यसै गरेर हामीले अरू पनि फाइन्ड आउट गर्न सक्छौँ होइन। अनि एम इन्टरसेक्सन ई भन्दाखेरि कति, 60। इन्टरसेक्सन भनेको के हो, त्यो चाहिँ साझा हो, कमन भनौँ होइन, त्यो हो। युनियन भने चाहिँ सबै हुन्। अब सबै भन्दाखेरि कति होला, 60 प्लस 20 प्लस 30। यदि चाहिँ यो एन not भएको अवस्थामा मात्रै छ भने सबैलाई जोडिन्छ, तर यो बिचकोलाई घटाइन्छ कुन अवस्थामा, यदि मात्रै छैन भने। अरू सिम्पल बेसिक एक्सर्साइज चाहिँ मैले भनिदिने छैन, किनकि सजिलै हुन्छ होइन। अब त्यतामा चाहिँ मैले जुन अब 3 नम्बरको घ छ योदेखि भनिदिन्छु। म यसको सोलुसन चाहिँ लास्टको भिडियोको लास्टमा प्रेजेन्ट गर्नेछु, अथवा हजुरहरूले मेरो टेलिग्राम च्यानल छ नि, टेलिग्राम च्यानलमा मैले सब जुन भिडियो अपलोड गरेको छु त्यसको चाहिँ सोलुसनहरू मैले राखिदिएको छु, त्यता हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसैले अब मानौँ यो अब चाहिँ हामी घ नम्बरतिर जाउँ। दुईवटा समूह पी र क्यू मध्ये पीमा 40वटा, पी युनियन क्यूमा 60वटा र पी इन्टरसेक्सन क्यूमा 10वटा सदस्य छन् भने समूह क्यूमा जम्मा कति सदस्य छन् पत्ता लगाउनुहोस् भनेको छ। दिया हामीलाई इन दिइसकेको छ होइन, त्यसैले एन क्यू पत्ता लगाउनु छ। यो फर्मुला युज गर्नु पऱ्यो, पी युनियन क्यू अथवा हामीले ए युनियन बी सम्झिनु पऱ्यो नि त। A union B is equals to NA plus NB minus NA intersection B थियो नि त। त्यही अब एको ठाउँमा के छ पी आहा, त्यसैले सेम त हुने अरू त होइन, यसरी गर्न सकिन्छ। अनि म चाहिँ 4 नम्बरको क हेरौँ। 4 नम्बरको कमा के भने क्वेसन हेर्नुहोस् हजुरहरूले। अब यहाँनिर माथिको चित्रलाई भेन चित्रमा देखाउने भनेको छ सुरुमा होइन, प्रस्तुत गर्ने। त्यसैले मानौँ एन र ईले नेपाली र अङ्ग्रेजी मन पराउने मानिसको सङ्ख्या समूहलाई, सङ्ख्या भन्नाले समूहलाई जनाउँछन्, त्यस्तै युले जम्मा मानिसको समूहलाई जनाउँछन्। यो लेख्नु पर्यो है त। अब यो लेखिसकेपछि हामीले के थाहा पाउनु पर्यो, 180 भनेको के त्यो यु हो नि त, त्यसैले you is equals to 180, जम्मा विद्यार्थी कति हुन् 180। एन not ए भनेपछि तिनी मात्रै अङ्ग्रेजी मात्रै भने नि त, त्यसले एन not आयो है यहाँनिर, एन not Nepali मात्रै भने भएर। अनि अङ्ग्रेजी मात्रै भने चाहिँ एन not be भयो। यदि अङ्ग्रेजी भनेपछि चाहिँ के हुन्थ्यो, एन ई हुन्थ्यो। अनि एन युनियन ईको कम्प्लिमेन्ट भनेपछि कति हो, 15। त्यो भनेको यो बाहिर हुन्छ होइन, ए युनियन बी भने यसको मात्रै हो, यिन दुईवटा, ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि यो बाहिरको पनि पर्ने भयो। अनि त्यो भइसकेपछि चाहिँ मैले यसलाई भेन चित्रमा बनाउँदाखेरि यसरी बनाएँ। अनि भेन चित्रबाट हामीले के गर्न सक्छौँ, जम्मा यो यु कोसँग इक्वल हुन्छ भने चाहिँ यसलाई जोड्ने, अनि यसलाई जोड्ने, फेरि यसलाई जोड्ने, यसलाई जोडेर जम्मा यो यु आउने हो नि त। त्यसैले मैले N is equals to N not M plus N not E plus N N intersection E plus N N union ई लेखेँ यतामा चाहिँ, किन यहाँ माइनस भएन, हेर्नुहोस् अगाडि के छ, एन not छ। यदि एन भए चाहिँ यहाँ माइनस हुन्थ्यो, त्यसैले यो थाहा पाउनु पर्यो। योबाट हाम्रो भ्यालु कति आउँछ, 60 आउँछ है त। अब कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या भनेको छ, त्यो भनेको एन युनियन ई को ई हो हैन। त्यो भनेको अब के हुन्छ भनेपछि हामीलाई थाहा छ, कम्तीमा एउटा भनेपछि एन not, कम्तीमा एउटा भनेपछि N not A plus N not B plus N intersection E हो है त। कम्तीमा एउटा विषय भनेपछि चाहिँ यो नोटेसन चाहिँ हुँदैन। यहाँनिर विद्यार्थीको सङ्ख्या लेखौँ, यो लेख्न मिलेन हैन। ल यहाँनिर यो हुने भयो कति, 165। त्यो भइसकेपछि अब सिमिलर वेमा अब हजुरहरूले कुन त भनेपछि फोको क ख ग सम्म गर्न सक्नुहुन्छ, अगाडिको पनि पछाडिको पनि हैन। अब चाहिँ हामी जाम जुन छ नि 5 नम्बरको कतिर जाउँ है त। 5 नम्बरको कमा के छ हेरौँ। एउटा समुदायका 900 जना मानिसमा गरेको सर्वेक्षणमा क्वेसन छ हैन। अब पत्ता लगाउनु पर्ने सबै चाहिँ हामीले लेख्नुपर्छ पहिला चाहिँ, अनि यो भेन डायग्राम गराउन सक्यो भने कुनै पनि प्रकारको सोल्युसन त्यो क्वेसन हुन्छ त्यसलाई सल्भ गर्न, इजिली सल्भ गर्न सकिन्छ। त्यसैले अब दिया इन्फर्मेसन के के छ त्यसलाई हेरौँ। यहाँनिर चाहिँ हामीलाई जुन यो के छ भनेपछि दुईवटा छ नि त, मधुपर्क र युवा मञ्च भन्ने छ। त्यसलाई चाहिँ मैले क्रमशः याम र युले वाइले जनाएको छु। अब त्यो लेख्नु पर्यो। अनि भेनचित्र बनाउँदाखेरि याम र वाइ बनाउनु पर्यो यहाँनिर। अनि यो दुवैमा पर्ने हामीलाई थाहा छैन, त्यसैले एक्स मान्ने। अनि यो मधुपर्क भन्ने छ नि त, मधुपर्क यसमा कति 525 हो, तर यो बिचको हो नि त, फेरि यो के हो साझा दुवै पर्छन्। योबाट घटाएपछि के आउने भयो भनेपछि यो एन not am मात्रै आउने भयो। अनि फेरि एन एम भने फेरि कति छ 525 हो नि फेरि। अनि एन why भने 450। यहाँ किन माइनस भयो भने चाहिँ हामीलाई त चाहिए यति भाग मात्रै हो नि त, यति भागका लागि मात्रै हामीले के लेख्यौँ 450 माइनस एक्स लेख्यौँ है त, यति भागका लागि मात्रै। अब त्यो भइसकेपछि फेरि कति पनि उ नगर्ने भने नि त त्यहाँ तर 75 कुनै पनि पत्रिका पढ्ने रहेनछन् भनेपछि यो याम युनियन वाइको कम्प्लिमेन्ट हुन्छ, त्यो समूहमा नै बिलङ नगर्ने के। त्यस्तो अवस्थामा चाहिँ हामीले एन एम युनियन वाइको कम्प्लिमेन्ट लेख्यौँ, अथवा यसलाई ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि ए र बीमा पनि नपर्ने हुन् कि है त, त्यस्तो चाहिँ हो, तर युमा भरि पर्छ हैन। ल अब यो भेनचित्रबाट के लेख्न सकिन्छ भने चाहिँ हामीले यो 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 जोडेर जम्मा अनि फेरि यो जोडेर कति हुन्छ जम्मा यु हुन्छ हैन। यो भित्र भएका कति छन् भनेपछि एउटा यो छ, एउटा यो छ, एउटा यो छ, एउटा यो छ, त्यसले यु भने कति हुन्छ यिन सबैलाई एड गरेपछि हुन्छ। त्यो गरेपछि हामीले एड गर्नु पऱ्यो यहाँनिर। अब यसरी गर्दाखेरि चाहिँ हाम्रो सबैलाई क्यालकुलेट गर्दाखेरि x is equals to 150 आउँछ। अनि फेरि हामीलाई के भनेको छ, फेरि आ नम्बरमा हेरौँ, 5 को आ दुवै पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब त्यो आइसक्यो हैन, दुवै एक्सको भ्यालु आइसक्यो नि त, कति रहेछ 150 रहेछ। अनि यी नम्बरमा एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या कति रहेछ, एउटा मात्र भनेपछि यहाँनिर के थाहा पाउनु पऱ्यो भने चाहिँ हामीले एउटा मात्र भनेपछि यिन जुन छ नि यसलाई र यसलाई मात्रै जोड्नुपर्छ भन्ने कुरा सम्झिनु पऱ्यो है त। यो चाहिँ फर्मुला जस्तै हो हैन, एउटा मात्रै भयो भने कुनै पनि त्यतामा हामी के गर्नुपर्छ, एउटा मात्र भएपछि N not A plus N not B यस्तो गर्नुपर्छ कि यो चाहिँ सम्झिनु पऱ्यो। अब 6 को कमा हेर, मैले चाहिँ सिमिलर क्वेसनलाई चाहिँ गरिदिने छैन, मैले चाहिँ जुन अलि अप्ठ्यारो छ नि त त्यसलाई मात्रै एक्सप्लेन गर्नेछु। 6 को कमा चाहिँ के भनेको छ भने चाहिँ यहाँनिर पर्सेन्टेजमा दिएर हामीलाई के भनेको जनामा सोधेको कि, त्यसैले हामीले के गर्नु पऱ्यो भने चाहिँ पहिले यो भेन डायग्राम बनाउन चाहिँ मोस्टली जाने हुनु पऱ्यो, नत्र चाहिँ अब गर्न गाह्रो नै हुन्छ है त, नत्र अब थाहा पाए चाहिँ मजाले गर्न सकिन्छ। हामीले के गर्यौँ भने चाहिँ यहाँनिर जम्मा सङ्ख्या दिएको छैन, अथवा यसलाई 100% पनि मान्न सकिन्थ्यो। त्यो मान्न सकिँदाखेरि त यसले जनामा सोध्यो, त्यसले पहिला हामीले यसलाई चाहिँ एक्स मान्नु पऱ्यो। त्यसैले एक्स मानिसकेपछि अब फेरि त्यहाँ कति भनेको छ, अङ्ग्रेजी भने 70% छ नि त, त्यसैले N E is equals to के हुने भयो एक्सको 70%, त्यो गर्दाखेरि 0.7 एक्स आउने भयो। अनि फेरि यो ताम फेरि म्याथमा कति भने 60 भनेपछि एक्सको 60% कति हुन्छ 0.6x हुने भयो। अनि फेरि हामीलाई अर्को फेरि जनामा देखा के भनेपछि दुवै विषयमा उत्तीर्ण भएको पाइयो भने नि त, भनेपछि दुवै चाहिँ कतामा देखा जनामा दिएछ, यिन चाहिँ जनामा लग्नु परेन, तर फेरि यसलाई पनि जनामा लग्नु पऱ्यो नि होइन। अनि त्यो भइसकेपछि यसलाई जनामा लग्दाखेरि एक्सको 20% भने 0.2x हुने भयो। अब यसलाई चाहिँ हामीले यतामा भेनचित्रमा देखाउँदाखेरि चाहिँ यसो हुने भयो होइन। अब यो चाहिँ दिएको छ हामीलाई जनामा, तर यो त थाहा छैन फेरि यो भने कति आएको छ यहाँ एनई भने चाहिँ 0.7x हो नि त। अनि फेरि यो त के हुन् 550 भनेको दुवै हुन्, हामीलाई चाहिँ यो एन not ई मात्रै हो यहाँ बनाउँदाखेरि त, त्यसैले यो चाहिँ घटाएको है, त्यसरी थाहा पाउनु पर्यो। अनि यसरी गर्दाखेरि चाहिँ हामीले भेनचित्रबाट हेरेर के भनेको छ परीक्षामा सम्मिलित जम्मा सबैको जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु भन्दाखेरि यु पत्ता लगाउने हो, एक्सको भ्यालु फाइन्ड गर्दाखेरि हाम्रो यतातिर आइहाल्छ है त। 7 को कमा हेरौँ, 7 को कमा चाहिँ त्यो इच टूमा देखा नि त अनुपातमा, त्यसलाई हेरौँ। अब त्यो अनुपात दिएमा चाहिँ जहिले पनि हामीले पहिला पनि सल्भ गर्दाखेरि यसलाई 4x अनि 5x मान्थ्यौँ नि त, यतामा पनि त्यही हो होइन। यतामा चिया पिउने भने त्यसैले चिया पिउनेलाई हामीले कति मान्छौँ भनेपछि 4x मान्छौँ। अनि फेरि कफी पिउनेलाई एनसी बराबर 5x मान्छौँ। त्यो मानिसकेपछि चाहिँ फेरि यहाँ दुवै पिउने फेरि कति छन् 10 छन् त, त्यसैले यहाँ 10 बनाउनु पर्यो। अनि फेरि यो एन not T हो, यो चाहिँ के हो एन not T, यो पुरै टी मात्र भएपछि 4x हुन्थ्यो, तर अहिले हामीलाई एन not T लेख्नु पऱ्यो नि त यहाँ भेन डायग्राम बनाउँदाखेरि त होइन, त्यसैले 4x minus 10 हुने भयो। यहाँनिर सी एन not C मात्र बनाउनु पऱ्यो, त्यसैले 5x minus 10 हुने भयो। अनि यो गर्दाखेरि कति हुन्छ भने फेरि यो दुवै कुनै पनि नपिउने फेरि कति छन् भनेपछि 15 छन् यतातिर। अनि यसलाई लेखेपछि हामीले भेनचित्रबाट हेर्नु पऱ्यो। अब total you is equals to कति हुन्छ, यसलाई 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 जोडेपछि यो भित्र भएपछि सबै आउँछन् हो कि नै, त्यही भएर चाहिँ हामीले अब यसलाई गर्दाखेरि कति हुन्छ एक्स is equals to 10 आउँछ। अनि यो 10 को भ्यालु चाहिँ यहाँ राख्नु पऱ्यो, त्यो राखेपछि चिया पिउने आयो, यहाँ राखेपछि के आयो त कफी पिउने आयो है त। 9 नम्बरको हेरौँ, 9 नम्बरमा चाहिँ धेरै फरक छ। ती एक तिहाई भने चाहिँ एक तिहाई भनेको कति हो 1/3, दुई तिहाई भनेको कति हुन्छ 2/3, यसो चाहिँ थाहा पाउनु पऱ्यो होइन। अनि हाफ भनेको कति हुन्छ 1/2 हुन्छ नि त। त्यसैले अब क्वेसनले जे भनेको त्यो अनुसार हेरौँ हामीले है त। ल क्वेसनले चाहिँ अब यो त लेख्नुहुन्छ होइन, यसले के भनेको छ भनेपछि यहाँनिर 9 को एउटा सर्वेक्षणमा सहभागी 300 विद्यार्थीमध्ये एक तिहाई 1/3 के छन् भलिबल मात्र मन पराउने छन्। अनि फेरि अर्को चाहिँ फेरि के भनेको छ फुटबलको कुरा गरे नि त त्यहाँनिर, फुटबल फेरि कति छन् 60% बाँकी रहेका भन्नाले यो कति हो 1/3। योभन्दा पछि जस्तै 1मा 1/3 आयो भने बाँकी कति रह्यो भने चाहिँ 1 माइनस 1/3 भनेको कति हो 2/3। भन्नुको मतलब हामीले भिन्नमा जहिले पनि के गर्थ्यौँ यो 1लाई ठुलो मान्थ्यौँ नि त, 1 माइनस 1/3 गर्नु पऱ्यो कि, त्यो गरेपछि कति आउँछ 2/3, बाँकी भने यही त हो नि, यसैको कति 60% भनेपछि 120 हुन्छ होइन। अब यो भइसकेपछि हामीले फिगरमा देखाउनु पऱ्यो यसलाई चाहिँ। अब त्यो बनाउँदाखेरि पहिले मात्रै भने नि त, त्यसले हामीले यसलाई घटाउनु परेन एक्सलाई है, त्यो हो फेरि नत्र घटाउनु पर्ने थियो, तर पहिले एन not दिए भएर हामीले गर्नु परेन। अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउँछ एक्सको भ्यालु जम्मा दुवै उ गर्ने चाहिँ 20 आउँछ है त। अनि भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात कति रहेछ भनेको छ। अब पहिला हामीले दिएको चाहिँ एन नटमा दिएको छ है, त्यसले हामीले यसलाई जोड्नु पऱ्यो। यहाँ चाहिँ एक्स मात्रै मात्रै दिएको छ, तर हामीलाई चाहिँ या त फुटबल खेल्ने दुवै खेल्ने पनि पढ्न सक्छन् कि, त्यसैले हामीले यसलाई एक्स गर्नु पऱ्यो, हामी त्यही गर्नु पऱ्यो। यो गर्दाखेरि 6:7 हाम्रो आन्सर भयो। अब 10 नम्बरमा छ नि, 10 नम्बरको चाहिँ हेरौँ है, यो चाहिँ अहिले झुक्किने खालको क्वेसन छ, यसलाई बारे म एक्सप्लेन गरिदिन्छु। अनि मानौँ यतामा के भनेको छ भनेपछि सहभागी दिएको छ, यतिजना भलिबल खेल्छन् होइन, अनि यतिजनाले के खेल्छन् क्रिकेट खेल्छन्, दुईवटा भयो यहाँनिर। अनि दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। त्यसैले यहाँ गिभन यतामा डबल त्रिपल यस्तो भने चाहिँ अलि अप्ठ्यारै हुन्छ कि। यहाँ क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ। भन्नुको मतलब एनसी is equals to यदि यो एक्स भयो भनेको यो भलिबल खेल्ने एक्स छ भने, भलिबल खेल्ने एक्स छ भने यो क्रिकेट खेल्ने कति हुने भयो 2x हुने भयो, किन दोब्बर भने नि त माथि, त्यही भएर 2x हुने भयो के। अनि यो गरिसकेपछि हाम्रो यहाँ जुन भी इन्टरसेक्सन why छ, भी इन्टरसेक्सन सी छ, यसलाई चाहिँ हामीले वाइ मान्यौँ। अब यतामा जे पनि मान्न सक्यो आफ्नो अनुसार। अनि माथिको चित्रलाई भेनचित्रमा देखाउँदा भेनचित्रबाट सजिलो हुने भएकोले मैले भेनचित्रमा प्रस्तुत गरेँ। अब यतामा चाहिँ हामीले 11 is equals to कति छन् भनेपछि यतामा चाहिँ मान्नु पर्यो, त्यो सङ्ख्यामा दिएको छ फेरि दिन त होइन, तर चाहिँ हामीले अहिले जुन सङ्ख्यामा दिएको छ तर एनबी त दिएको नि त हामीलाई होइन र, त्यसैले यो एन not be चाहिँ दिएको थियो, तर एनबी पत्ता लगाउँदाखेरि के हुन्छ 11। हामीले के भने हम एक्स केलाई भनेको छौँ, भलिबल मन पराउने हो नि त, त्यसैले यहाँनिर एक्स माइनस why यतामा साझा बराबर यही हुनुपर्छ, इक्वल हो कि नै। यो एन not भनेको के हो, एक्स माइनस why हो, एक्स भनेको के हो, भलिबल मन पराउने, वाइ भने यतामा दुवैमा साझा भया हो। अब यसलाई गर्दाखेरि मैले चाहिँ इक्वेसन बनाएको छु, त्यसैले x minus y is equals to 11 अनि यहाँबाट फेरि 2x minus y is equals to 33 हुने भयो। यी दुईवटाबाट अब हामीले त्यसलाई चाहिँ क्वाड्राटिक इक्वेसन त छैन यो होइन, सिम्पल लिनियर इक्वेसन छ, त्यसलाई सल्भ गर्दाखेरि हाम्रो कति हुन्छ, यहाँनिर टु एक्स छ, टु एक्समा माइनस गराएपछि योबाट घटाउने हो हामीले होइन, जसरी पनि यहाँ माइनस यहाँ पनि माइनस छ, त्यसैले यसलाई घटाएपछि पहिला केसको भ्यालु आउँछ। ल वाइलाई घटाउँछ भने यहाँ के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो, किन माइनस माइनस प्लस हुन्छ, प्लस माइनस कट्छ नि त, त्यसैले एक्स is equals to 22 आउँछ यहाँदेखि चाहिँ। अब यति भइसकेपछि चाहिँ जुन यहाँनिर छ नि त यो एक्सको समीकरण आईमा राख्ने, यो राखेपछि भलिबल मन पराउने आउने भयो, अनि होइन दुवै मन पराउने यहाँ पहिले नै आइहाल्छ वाइको भ्यालु फाइन्ड आउट गरेपछि। अनि त्यसपछि दुवै खेल नखेल्ने भी युनियन सीको कम्प्लिमेन्ट, त्यो भनेको के हो, यही अनुसार हो होइन, भी युनियन सी गरेपछि यहाँनिर थाहा पाउनु पऱ्यो यो फर्मुला चाहिँ 60 माइनस यो गर्दाखेरि कति हुन्छ, 10 हाम्रो आन्सर।